धुन्चे बजारबाट बिस्तारै बिस्तारै लट्ठी टेकेर भरतपुर। ए हजुर, धादिङ बेसी कहाँको टोली हो यो? धादिङ कहाँ? तल हेर्दाखेरि पनि उकालो छ, हिँडिराख्नु भएको छ। ल माथि हेर्नुभयो भने पनि यहाँहरूले
दाल भात तरकारी अचार, अचार रेडिमेड अचार
अचार टाइट डेरीबाट यहाँ दही दुध मगाए आउला नि।
सुकुटी हो त्यहाँ राँगाको।
के को सुकुटी?
एकदम क्राउड छ, बसी खप्न छैन पब्लिकको।
होटल सिलिङप्रति त्यो पनि त्यही 300बाट सुरु छ। यहाँ अलिकति दबाई यसो खाने हो कि भने जस्तो छ। ल आलु खान पाइन्छ, सेलरोटी अन्डाहरू खान पाइन्छ। यहाँ चाहिँ चना के छ, केराउ हट्टामा आफूले ल्याएका के के छन्। चट्ट देउरालीको उकालो कस्तो मानिराख्नु भएको छ? आन्द्रा निक्लिने जस्तै भएको। 82 साल साउनको 24 गते जनै पूर्णिमाको दिन। झकास छ, यो सजिलै छ नि त, खासै गाह्रो मान्न हुँदैन। 3000 र सार्क कन्ट्रीहरूको लागि 1500 र नेपालीको लागि 100 रुपियाँ। हामी काठमाडौँबाट गोसाइकुण्डको यात्रा सुरु गरिसकेपछि लगभग 5.5-6 घन्टाको समयमा आयौँ। यो धुन्चे आइपुगेका छौँ। लाङटाङ राष्ट्रिय निकुञ्जको यो परिसरमा छौँ। अनि यहाँ श्री श्री गोरखनाथ चेकपोस्ट पनि यहाँ नजिकै छ। यो गोसाइँकुण्ड जाने अथवा यस गाडीको बाटोमा हिँड्ने जोसुकैलाई पनि प्रति व्यक्ति 100 रुपियाँका दरले यहाँ नाम दर्तासहित 100 रुपियाँ राख्ने गरेको छ। यो के को पैसा हो हामीले चाहिँ बुझेनौँ। वास्तवमा यसरी तीर्थयात्रा हिँडिरहेका तीर्थयात्रीसँग पैसा हुन्छ हुँदैन, अथवा जो गरेको खर्च के हुन्छ यसको खर्च छुट्याइरहेका हुँदैनन्। यसको लागि 100 रुपियाँ भनेर जुन नेपाल सरकारले अथवा यहाँको पालिकाले अथवा यहाँको आर्मीले अथवा कसैले पनि बनाएको नियम यो हामीलाई राम्रो लागेन। गोसाइँकुण्ड स्नानका लागि निकै भिड लागेको छ। हामी जनै पूर्णिमाको उपलक्ष्यमा 24 गते परेको जनै पूर्णिमाको उपलक्ष्यमा यो 2082 साल साउनको 22 गते रसुवा जिल्लाको यो धुन्चे भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज नजिकै छ। यहाँ चाहिँ व्यक्तिगत रूपमा इन्ट्री गर्ने र हरेक व्यक्तिले 100 रुपियाँ तिर्ने भन्ने सुनिएको छ। यो वास्तवमा किन हो भन्ने कुरा हामीले बुझेनौँ। 5 रुपियाँ तिरे पनि यो नराम्रो काम हो, ठिक भएन भन्ने लाग्छ, त्यही माथि 100 रुपियाँ किन हो? विश्वमा शान्ति फैलिराखोस् भन्ने पनि यहाँ लेखेको देखिन्छ र निकुञ्जको आपतकालीन नम्बर सहित छ। यहाँ लाङटाङ राष्ट्रिय निकुञ्जको मान्छेहरूको निकै घुइँचो छ। Welcome to Langtang National Park entry fee भनेर राखेको छ। विदेशीहरूलाई 3000 र सार्क कन्ट्रीहरूको लागि 1500 र नेपालीको लागि 100 रुपियाँ र हेलिकप्टर ल्यान्डिङको लागि 3000 र यति हिसाबले यस्तै यहाँ हिसाब राखेको रहेछ। निकै भिड देखिन्छ। यो 2082 साल साउनको 24 गते जनै पूर्णिमाको दिन गोसाइकुण्डमा गएर स्नान गर्ने र पर्यटन दर्शनका हिसाबले, पर्यटनका हिसाबले निकै महत्त्वपूर्ण मानिएको गोसाइकुण्डमा जानको लागि निकै भिडभाड देखिन्छ। हामी रसुवाको धुन्चेमा छौँ। ल निकै राम्रो बाजागाजाका सहित उहाँहरू अगाडि बढिराख्नु भएको छ। काठमाडौँबाट 5 घन्टा गाडीको यात्रा पछाडि हामी दोलखा होटेल भनेर लेखिएको गोसाइँकुण्ड गाउँपालिकाको धुन्चे रसुवामा आइपुगेको छ। अहिले हामी खाना खाने तर्खरमा धुन्चेमा छौँ। सानो मान्छेको पनि ढाड दुख्यो भनिरहेछन्। अब यिनी हामी धुन्चेबाट गोसाइँकुण्ड हिँड्दै गर्दा बाटोमा स्वास्थ्य सहायता पक्ष भनेर गोसाइँकुण्ड जनैपूर्णिमा 2082मा पाल्नु हुनेका लागि स्वास्थ्य चेक जाँच, फ्रीमा स्वास्थ्य चेक जाँच यहाँ राखिएको रहेछ। अब यहाँ हाम्रो टोलीले पनि चेक जाँच गर्यो। हुन त हामीले स्वास्थ्यकर्मी लिएर हिँडेका छौँ, त्यही पनि यहाँ चेक गरिराख्यो भने धेरै राम्रो। ल प्रेसर नाप्नेले प्रेसर नाप्नुहोस्, ननाप्नेहरू उकालो लाग्नुहोस्।
हामी बिस्तारै उकालो लाग्दैछौँ, बिस्तारै जानुहोस्। धुन्चे बजारबाट बिस्तारै बिस्तारै लट्ठी टेकेर हामी गोसाइँकुण्ड यात्राको लागि, गोसाइँकुण्ड तालमा जानको लागि लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत अगाडि बढिरहेका छौँ। हामी गोसाइँकुण्ड जाने क्रममा अहिले धुन्चेबाट देउरालीको यो उकालोमा छौँ। उकालोमा सस्तै पर्यटक धर्मावलम्बीहरू हिँडिरहनु भएको छ। यो उकालो निकै ठाडो उकालो देखिन्छ। यो देउरालीको उकालो कटिसकेपछि माथि लौरो विनायक गइसकेपछि अलि ओह्रालो छ भन्ने छ। हेलो हेलो हेलो, जे होस् गोसाइँकुण्डको लागि देउरालीको उकालो कस्तो मानिराख्नु भएको छ?
आन्द्रा निस्केला जस्तो भइरहेको छ।
आन्द्रा निक्लिने जस्तै भएको, तर बिन्दास छ। दाइ कस्तो छ हालखबर, के छ?
ठिक छ दा।
अनि 70 वर्षको हाम्रो दाइलाई कस्तो छ?
ठिकै छ।
ठिक छ? ल ठिक छ। देउरालीको उकालो गजब छ होइन? अर्को घर आइपुगे जस्तो छ। देउराली नजिक नजिक पुगे भन्ने छ ठाडो उकालोमा।
देउराली यहाँबाट माथि,
देउराली अनि धिम्सा हो?
यत्तिकै उकालो।
ए चन्दनबारी,
धिम्साबाट माथि चन्दनबारी, चन्दनबारीबाट माथि चोलाङपाटी, चोलाङपाटीबाट माथि लौरबिना उकालो बुद्ध मन्दिर।
चोलाङपाटी। भनेपछि लौरी विनायक पुगेपछि बल्ल ठाडो उकालो सकिन्छ।
ल ठ्याक्कै पुग्यौँ हामी।
ल
ठाडो उकालो त बुद्ध हो नि। बुद्ध सब पुगिसक्यो, अब गोसाइँकुण्ड एक स्टेप बाँकी रह्यो।
एक हिस्सा मात्रै बाँकी रहेछ। ल रमाइलो रहेछ। ल हजुर,
आइयो आइयो।
ल मस्त छ। देशको लागि बग्या भए पो पसिना, नत्र त पानी हो यो। तर 100 रुपियाँ त तिरिया छ है निकुञ्जलाई। यो देशको लागि पसिना भन्ने जस्तो मानेको छौँ होइन हजुर? के छ देउरालीको उकालो कस्तो छ?
झकास छ,
झकास छ। यो सजिलै छ नि त, खासै गाह्रो मान्न हुँदैन।
मान्ने कुरै भएन नि,
तीर्थ गर्न मात्रै हो र शरीर स्वास्थ्य पनि त हुन्छ।
सुस्त पनि हुन्छ।
होटल यार खान रेस्टुरेन्ट रहेछ यहाँ। यात्रीहरू एकैछिन थाकेर थकाइ मार्दैछन्, लट्ठीहरू किन्ने, अरू यस्तो झोलासोला भिर्ने पनि कसिराख्नु भएको छ। यी यसो चिया कफीहरू कोक चिसोहरू के छ खाँदै हुनुहुन्छ। यात्रा रमाइलो छ होइन?
हो, थकाइ लाग्दैन कि
र बिन्दास। झोला बोक्ने तरिका पनि ठिक छ। ल
अरूले भन्दा फरक गरेपछि थकाइ लाग्दैन कि।
के गर्नुभयो फरक?
लौरो यहाँ घुसारेर यसरी लौरो घुसारेर त्यहाँबाट हिँड्नुपर्छ कि गलामा।
ए ल ल ठिकै छ। अघि हामी देउराली चढ्दै गर्दा प्रहरीले तलेको रेटभन्दा बढी भयो खबर गर्नु भन्नुभएको छ। घटेकुलामा कालो चियाको 30 रुपियाँ, खेन्दीमा 35 अनि 40 45 हुँदै हुँदै 95सम्म पुगेको छ गोसाइकुण्डमा। दाल भात तरकारीको 275देखि 300, 320, 360, चन्दनबारीमा 400, चोलाङपाटीमा 500, माथि पुग्दा गोसाइकुण्डमा खाना खाए 600 रुपियाँ भन्ने छ। सुताई छाप्रोमा घट्टेकुलामा 300, त्यहाँबाट 25को दरले बढ्दैछ, 325, 50, 400, चन्दनबारीमा 450, चोलाङपाटीमा 500 अनि त्यहाँ 550 दर भन्ने छ, 600 रहेछ। अनि सुताई होटल सिलिङप्रति त्यो पनि त्यही 300बाट सुरु छ, अहिलेको जस्तै रेट छ। होटल कोठा प्रति व्यक्ति चाहिँ घट्टेकुलामा 250 छ, 400 छ, 500, 600, 700, 800, 900, 1000सम्म रुपियाँ माथि रहेछ। ल धेरै राम्रो। ल तातो पानी थर्मसको 100 रुपियाँभन्दा बढी लिन पाइन्न होइन हजुर? धेरै राम्रो रेट राखेर चाहिँ अब पुलिसले जे त गर्ला, तर हामीले यो रेट नै राख्यौँ। दाइ जानुभयो। यहाँ कसले बोक्ने भन्ने कम्पिटिसन चलिरहेको छ। देउरालीको अलिअलि स्यासे त हुने भयो। अब यसमा डिम्सा आउँछ अनि चन्द्रबारी आउँछ, धेरै टाढो छैन। अब आत्तिनुपर्ने बेला केही छैन। गोसाइँकुण्ड जाने पर्यटकहरू अहिले देउरालीको यो उकालोमा हुनुहुन्छ। अब अहिले दिउँसोको ठिक 3, 3:15 बजेको छ। यहाँ हाम्रा टोली सदस्यहरू पिताम्बर भट्टराई अलिकति दबाई खान लाग्नु भएको छ। हाम्रो नर्स म्याडम राधिका पनि यहाँ अलिकति दबाई यसो खाने हो कि भने जस्तो छ। ल यहाँ चाहिँ चना के छ, केराउ हट्टामा आफूले ल्याएका के के छन् चट्ट मिलाएर खाँदै हुनुहुन्छ। सबले आफूले ल्याएका घरायसी खाजाहरू राम्रोसँग च्याटसुट्ट खाइराख्नु भएको छ। ओह
ठुलो झोला त दिँदैनौँ हामी।
झोला ठुलो सानो दिने नदिने कुरा पनि चलिरहेको छ।
चल्दैछ दाइ, तर पैसाको कुरामा
पैसाको कुरा त मैले प्रष्ट भनिदिएको छु, आर्मीले लिए नि सरकारले लिए नि त्यो 100 रुपियाँ लिन हुँदैन थियो। हामी निकुञ्ज आउँदाखेरि अलि बढी गरेको छ त्यो होइन हजुर। 20-30 रुपियाँ लिए पनि हुनेमा त्यत्रो त्यत्रो पैसा लिएर गएर यहाँले व्यवस्था कम भयो भन्ने छ। हजुर ल ठिक छ ठिक छ, आफ्नै आफ्नै बारीको स्याउ होला नि, आफ्नै बारीको। ल धेरै राम्रो, ल रमाइलो भइरहेछ। ल तपाईँहरूले पनि यो रमाइलो हेर्दै चाहनुहुन्छ भने गोसाइकुण्डको यात्रा तुरन्त गर्नु होला। सकेसम्म 24 गते नै जनै पूर्णिमाको दिन नुहाउन आउनु होला र भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्नु होला। सर्च मिडियामा यहाँहरूलाई स्वागत छ।
यो भएछ, धन्यवाद।
ल भरे भोलितिर गएर सर्च मेडिया भनेर खोज्नु होला। यसो देउरालीसम्म पुगिसकेपछि आफूले ल्याएका मकै भुजा के छन् यसो बुझ्दै पनि राख्दै पनि हुनुहुन्छ। चलिरहेको छ हाम्रो यात्रा। यहाँ हाम्रो दयाराम दाई हुनुहुन्छ, यहाँ भेषराज सर बोल्दै पनि हुनुहुन्छ। हाम्रो मणि दाईले यहाँ कागती हामीले निकाल्दै हुनुहुन्छ। बाबुले फुर्ती खाइरहेको छ आर्यनले। यहाँ बाबुजू हुनुहुन्छ, मन्जु बाबुजू। यहाँ हाम्रा
एउटा झोला कति हो?
भट्टा दाईका फुर्ती नै अर्कै भइसकेका छन् यहाँ आइसकेपछि। देउराली काटेर धेरै छ। ए यो ठाउँ बेतङकुरो भन्ने कुरा यहाँ बोर्डले लेखियो, बेतङकोर यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ कतिपय लट्ठीको लागि 20 रुपियाँ 30 रुपियाँ छ भने यहाँ होटलमा के के पाइन्छ भनेर हेर्नुभयो भने तपाईँले प्रश्न देख्नुहुन्छ। आलु खान पाइन्छ, सेलरोटी, अन्डाहरू खान पाइन्छ। यी विद्यार्थीहरू यहाँको स्कुल बन्द भएको बेला चट्ट परेर बसिरहेछन्। स्याउ रङ्गै रङ थरै थरका छन्, यी फरक खालका अनार जस्ता स्याउ पनि छन् यहाँ। यी कति रुपियाँ किलो भाइ?
यो 300 रुपियाँ, यो 350।
ए त्यो अनार जस्तो चाहिँ 350 रहेछ, तल 300 थियो, यहाँ 50 रुपियाँ बढ्न गयो, बढ्ने पनि भयो। अब माथि माथि खच्चरले बग्नुपर्ने कुरो हो, बढ्दै पनि जाला भन्ने कुरोमा अन्दाज गरियो।
खाचरले बोक्नुपर्ने
कुनै चिज जति पेटमा बोक्ने, त्यसो गरेपछि सजिलो।
त्यो अहिले होइन, यसको यात्रा भोलि पनि छ, आज मात्रै कहाँ सकिन्छ र।
दुईटा खानु हजुर, नै दुईटा खानु दुईटा खाने, बचेको मैले
अहिले हामी बेताङखोरमा एकैछिन बसेर आराम गर्दैछौँ। हिँड्नेहरू हिँडिराख्नु भएकै छ। उकालो निकै ठाडो उकालो छ, माथि तल हेर्दाखेरि पनि उकालो छ, हिँडिराख्नु भएको छ।
साना
र माथि हेर्नुभयो भने पनि यहाँहरूले जङ्गलको बाटो बाटै माथि छ।
कहाँ गुलियो भयो
यस्तै सुरक्षाको लागि बसिएको छ।
तपाईँ सुतेकोमा कति लाग्छ?
भने एकदम धन्यवाद।
हजुर
सुतेको खाएको कति एकजनाको?
सुतेको फेरि, सुतेको फेरि दिनु पर्यो, धाराको पानी फेरि के पैसा लाग्छ
उहाँले भन्नुभयो हामीलाई दिनु पर्यो फेरि।
यसमा कतिजनासम्म सुत्छ भन्नु?
हजुर अब 200 जना आर्यन भनेर बनाउने भएको।
यसमा 200 जना।
अब यस्तै लुगा सुगा ओर्ने पनि सुविधा छ, ऊ यहाँ पनि छ।
दिन्छ? प्रति व्यक्ति कति दिनुहुन्छ?
हजुर प्रतिविधि के को ए सुत्ने खानेको आफ्नो मान्छेलाई त्यही सुरक्षाको लागि बस्नु भएको, अब मिलेर दिनु भन्नु।
कति लिनुहुन्छ प्रति व्यक्ति? एकजनाको कति सुते खाएको? भन्नु न कति हो, भन्नु न कति हो।
हजुर
म भिडियो बनाइरहेको छु कि रेट भनिदिनु न।
हजुर
भिडियो बनाइरहेको छु कि रेट भनिदिनु न कति रुपियाँ,
रेट त अब निकुञ्जको रेट त्यही भनेको छ, हाम्रो कागज छँदैछ, अब त्यही हेरेरै त्यही गर्नुहुन्छ।
कति कति छ दे। अनि के के खान पाउँछ?
ए खाना दाल भात तरकारी अचार, अचार रेडिमेड अचार, अनि सुकुटी हो त्यहाँ राँगाको, अनि यस्तै सबै।
अचार, के को सुकुटी? अनि कुखुराको उसको पाउँदैन, बाख्राको?
बाख्राको त छैन अहिले।
दुईटा पानीको।
यहाँ पनि आराम गर्न आउनुभएको छ दाजु। ल आनन्द भएको छ। अब त धेरै माथि आइसक्यो, आनन्द भएको छ।
उकालो सकियो अब त, सकियो।
उकालै सकियो? कसरी थाहा पाउनुभयो? पहिला नै आउनुभएको थियो कि?
पहिला त आइएको थिएन, डाँडो हेरेर, डाँडो हेरेर
अहिले त हँसाउनु भयो मस्तै,
डाँडै खाली भइसक्यो। डाँडै खाली भइसक्यो।
डाँडै खाली भइसक्यो होइन?
बोलाएछ छिटो छिटो।
ए ल, असिन पसिन खासै छैन, मस्त छैन हजुर? ल बिन्दास।
हिँड्दै हिँड्दै पानीको पैसा।
कहाँबाट आउनुभयो बुवा? कहाँबाट?
हजुर भक्तपुरबाट।
ए यहीँ नजिकै रहेछ। हजुरको?
हामी कोटेश्वरबाट आएको।
सबै काठमाडौँ यहीँको वरिपरिको मान्छे रहेछ गाँटे। भक्तपुर ठिमी।
हामी
हामी पनि त जडीबुटी अलि पर त हो नि।
यहाँ भरतपुर।
भरतपुर। ए हजुर धादिङ बेसी। ए हजुरको कहाँ? स्याङ्जा।
दधिकोट
दधिकोट कहाँ? स्याङ्जा।
माथि तर्खा।
ए पत्तरखा। ए ल, के हो यो? सबैलाई हो मकै भट्टा यसो सेवा हो कि के हो यो? बाटोमा हिँड्ने सबैलाई हो कि हामीलाई?
के अरे एउटा गीत थियो है, मकै भुटी आए पटुकीमै के अरे।
ल यो मकै भट्टा खाने भए गोसाइँकुण्ड आउनु होला, अरू त के भन्नु छ र।
ल है, सस्तो सस्तो सस्तो।
सस्तो भनिराख्नु भएको छ। यी यसलाई कतिमा बेच्नु पर्ला साउजी?
50 रुपियाँको यो त।
हामी कहाँ आइपुगेका छौँ अहिले? गोसाइँकुण्ड जाने बाटो कहाँ आइपुगेका छौँ?
एमजी।
खै त भनेको आइरहेको छौँ बिस्तारै, तिमी हिँड्दै जाऊ अगाडिसम्म गेटसम्म पुग। हामी अहिले आइरहेको छौँ।
एमजी।
बाबु चाहिँ आर्यनले भिडियो खिचिरहेका छन्। यहाँ मणि दाई हुनुहुन्छ, दयाराम दाई अनि पिताम्बर दाई,
अझै एक घन्टा लाग्छ देउराली पुग्न। हामी धेरै थाकेको अवस्था।
चन्दनबारी। के छ दाई, सुताइ कस्तो छ?
आवाज भाइ,
मलाई
अनि दयाराम दाई माथि देउराली पुगेर आउनुभयो, अनि के छ त माथि हालखबर?
एकदम ठिक छ, ठिक छ। ल पुग्यो। एकदम क्राउड छ, बसी खप्न छैन पब्लिकको, त्यस्तो हालत छ माथि।
यहाँ त मस्त रहेछ होइन?
यहाँ आनन्द छ।
अनि एक बासको कति लिने भनेका छन्?
अब यहाँ सल्लाह होला नि अब।
हामीले यसको यहाँ हाम्रो डाइरेक्टर भेषराज दाई हुनुहुन्छ यहाँ। अनि के छ, हामीलाई त इन्सपेक्टर भनेर सम्बोधन गरिराख्नु भएको छ। के छ दाई हालखबर?
अब मलाई इन्सपेक्टर बनाइदिए आज, दयाले प्रमोसन गरिदिए। अब हालखबर सब ठिक छ, कपडा जति सब पसिनाले भिजिया छन्, अब पुरा चिसो भएको छ। अब आज 1000 रुपियाँ तिरेर खाने बस्ने, तातो पानी खाने, चिसो पानी खाने, टोयलेट छैन।
बेड बिस्तारा त पछाडि त बहुत राम्रो रहेछ त।
ए यो त अब बेड बिस्तारा त यहाँ छ, यो फर्म छ। अब माथि चाहिँ यो फर्मभन्दा तलतिर त भुइँ हो,
अब फर्मभन्दा तलतिर के छ?
स्याउला स्याउला
स्याउला ऊ उन्युको झार।
होइन, सल्लाहको।
होइन सल्लाहको पात।
दाइ के छ खबर?
ठिक छ नि, ठिक छ, ठिक छ, ठिक छ, राम्रै छ।
ठिक छ। अनि भट्टाई डेरीबाट यहाँ दही दुध मगाए आउला नि?
ठिक छ, ठिक छ।
ठिक छ होइन? अनि यता को सुत्दै हुन्छ, राधिका म्याडम हो कि के छ नर्सको हालखबर?
ठिकै छ अहिलेसम्म त।
दबाई सबाई कति गयो?
दबाई केही कट्या छैन, जीवनजल मात्रै कट्या छ।
यता डिला भाउजूको खबर के छ? आज अलि बढी थाकेको भएको छ जस्तो मानेको छु। यता भाउजू हुनुहुन्छ, अब प्लेनमा हिँडेको मान्छे कस्तो मान्नु भएको छ?
ए म त एकदम एक्साइटेड छु, हिँडेछु।
अनि यताको आर्यन हो कि को हो?
आर्यन हो।
बाबु के छ खबर?
ए थाकेर सुतिरहेको छु।
ए सिरेकमुनिबाट उहाँ घनघस्याको कोला काटे जस्तो गऱ्यौ त बाबु। यता हाम्रो अर्को टिम पनि हुनुहुन्छ। लेक लागेको छ कि हजुरहरूलाई के हो?
हजुर
छैन छैन हजुर, छैन, सबै
सुतिसक्नुभयो क्या हो?
छैन, अहिले खाना खाँदैछ।
ठिक छ।
कहाँको टोली हो यो?
हामी धादिङको हो।
दार्जिलिङको, दार्जिलिङ ठ्याक्कै बिच बजार।
धादिङ कहाँ? माथिल्लो बजार, बिच बजार?
त्यो चिप्स ल्याउ न, चिप्स
बिच बजारमै हो?
हजुर हजुर,
चिल्ड्रेन पार्क बोर्डिङ स्कुलभन्दा कता?
होइन, मिलन टोल।
ए मिलन टोल। ल म पनि त्यहाँ 13 महिना बसेको हो, मलाई थाहा छ, म त्यहाँ चिल्ड्रेन पार्कमा पढाएको।
चिप्स निकाल। हो। ए
ल धन्यवाद छ। धादिङ बेसी बिच बजारका साथीहरू हुनुहुँदो रहेछ।
होइन, मिलन टोलको को हो?
म हो।
यता बिछोड टोलको हुनुहुन्छ,
ए हो।
यहाँ बिछोड।